डिभी लोटरी 2025 को लागि फर्म भर्दा तपाईहरुले यस्ता किसिमका गल्तीहरू त गर्नुभएको छैन नि? डिभीको रिजल्ट अबको केही दिनमा आउँदैछ। हामीले दशैं र तिहारको बिचमा डिभी लोटरीको लागि आवेदन दिएका थियौँ। त्यसको रिजल्ट भनेको अबको वैशाखको 6 तारिखमा आउँदैछ। हामीले सुरुमा फर्म भर्दा प्राप्त भएको कन्फर्मेसन नम्बर सुरक्षितसँग राख्नुपर्ने हुन्छ। डिभी लोटरीको नतिजा पनि हामीले कन्फर्मेसन नम्बर राखेर मात्रै चेक गर्न सक्दछौँ। आजको भिडियोमा चाहिँ हामी डिभी लोटरीको फर्म भर्दाखेरि भएका गल्तीहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँहरू पनि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोमा हामीले तपाईँहरूले फर्म भर्दा गरेका गल्तीहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरूले सुरुमा फर्म भर्दा कस्ता कस्ता गल्तीहरू गर्नुभयो, कस्ता गल्तीहरू सच्याउन मिल्छ र कस्ता गल्तीहरू पछि सच्याउन मिल्दैन त भनेर यसै विषयमा रहेर चर्चा गर्नेछौँ। तपाईँहरूले सच्याउन मिल्ने गल्तीहरू भनेको साधारण गल्तीहरू रहेका छन्। सामान्य गल्तीहरू चाहिँ तपाईँहरूले पछि सच्याउन सक्नुहुनेछ। तपाईँहरूले फर्म भर्दाखेरि कुनै पनि स्पेलिङ रङ भयो भने पनि तपाईँहरूले सजिलैसँग सच्याउन सक्नुहुनेछ। तपाईँहरूको वडा चेन्ज भयो, पालिका चेन्ज भयो अथवा कुनै पनि अक्षरहरू स्पेलिङहरू मिस्टेक भयो भने तपाईँहरूले आफ्नो नागरिकताको आधारमा सजिलैसँग सच्याउन सक्नुहुनेछ। तपाईँहरूले पोस्टल कोडहरू रङ हान्नुभयो, पोस्टल कोडहरू राख्नु भएन, यस्तो अवस्थामा पनि तपाईँहरूले नागरिकताको आधारमा पछि सजिलैसँग सच्याउन सक्नुहुनेछ। तपाईँहरूले सच्याउन नमिल्ने गल्ती अन्तर्गत चाहिँ यदि तपाईँहरूले फर्म भर्दाखेरि थर मिस्टेक राख्नुभयो, नागरिकतामा एउटा थर छ, डिभी लोटरीको फर्म भर्दाखेरि अर्को थर राख्नुभयो भने यस्तो गल्तीहरू भने तपाईँहरूले पछि सच्याउन सक्नुहुन्न र तपाईँहरूको डिभी पनि सिधै क्यान्सल हुनेछ। किनकि तपाईँहरूले एक दुईवटा स्पेलिङहरू सच्याउन सक्नुहुन्छ तर पुरै थरै भने सच्याउन सक्नुहुन्न। यदि तपाईँहरूले डिभी लोटरीको लागि फर्म भर्नुभयो, फर्म भर्दा भर्दै तपाईँहरूको के गरी मिस्टेक भयो, त्यस्तो अवस्थामा तपाईँहरूले फेरि पनि अर्को फर्म भर्नुभयो भने तपाईँहरूले यस्तो अवस्थामा चाहिँ तपाईँको डिभी लोटरी सिधै क्यान्सल हुनेछ। किनभने तपाईँहरूले एकजनाले एउटा मात्रै फर्म भर्नुपर्ने हुन्छ। दुईवटा फर्म भर्नुभयो भने तपाईँहरूको फर्म अटोमेटिक क्यान्सल हुनेछ र तपाईँको डिभी लोटरी सेलेक्सनमा जाँदैन र सिधै क्यान्सल हुने गर्दछ। फोटोको कुरा गर्दा यदि तपाईँहरूले फोटोमा चाहिँ ब्याकग्राउन्ड व्हाइट नराखिकन रेड अथवा ग्रिन कुनै राख्नुभएको छ, ब्ल्याक छ भने तपाईँको डिभी लोटरी सिधै क्यान्सल हुने गर्दछ। त्यहाँ लेखेको पनि छ डिभी लोटरीको लागि चाहिँ ब्याकग्राउन्ड व्हाइट भएको क्लियर रूपमा नाक, कान, घाँटी, आँखा सबै क्लियर आएको फोटो हुनुपर्छ भनेर। त्यस्तो अवस्थामा तपाईँको फोटो छैन भने सिधै क्यान्सल हुने गर्दछ। तपाईँलाई ब्याकग्राउन्ड व्हाइट भएको, आँखा, कान र नाक क्लियर रूपमा आएको फोटोको आवश्यकता पर्दछ। त्यसको लागि चाहिँ तपाईँहरूले पछि कुनै पनि सच्याउन सक्नुहुन्न। त्यसपछि तपाईँहरूले कन्ट्री सेलेक्सनमा मिस्टेक गर्नुभयो, तपाईँ नेपालबाट हुनुहुन्छ, डिभी लोटरीको फर्म भर्दाखेरि मिस्टेकली कुनै पनि कन्ट्री चुज गर्नुभयो भने तपाईँहरूले त्यस्तो अवस्थामा चाहिँ कन्ट्रीहरू चेन्ज गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा तपाईँको डिभी लोटरी सिधै क्यान्सल हुने गर्दछ। किनभने डिभी लोटरीले सबै देशहरूलाई चाहिँ डिभी लोटरीको लागि खुलाएको हुँदैन, सीमित कन्ट्रीहरूको लागि मात्रै डिभी लोटरीले अफर राखेको हुन्छ र फर्म खुलाएको हुन्छ। यस्तो गल्ती छ भने पनि तपाईँहरूले पछि सच्याउन सक्नुहुन्न र तपाईँको डिभी लोटरी सिधै क्यान्सल हुने गर्दछ। आजको भिडियो थियो डिभी लोटरीको फर्म भर्दा भएका गल्तीहरू, सच्याउन मिल्ने र नमिल्ने गल्तीहरूको बारेमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्ने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।